सरकारले सामाजिक सञ्जाल टिकटकलाई कानूनी दायरामा ल्याउने प्रयत्न भइरहेको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा संचार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटकको नाममा नभई त्यसमा आउने कन्टेन्टप्रति समस्या भएको भन्दै टिकटकलाई कानूनी दायरामा ल्याउने प्रयत्न भइरहेको बताउनुभयो। उहाँले नेपालको कानूनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटकप्रति कुनै प्रतिबन्ध नहुने स्पष्ट पार्नुभयो। शर्माले बुधबार मात्रै फेसबुकका जनप्रतिनिधिसँग छलफल भएको र नेपालको निकाय कानून अनुसार चल्नुपर्नेमा जोड दिएको धारणा राख्नुभयो। उहाँले आगामी मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल विधेयकलाई संसदमा उठाउने र त्यसपछि बृहत छलफल गर्दै यसलाई पारित गर्ने जानकारी दिनुभयो। उहाँले नेपालको सार्वजनिक व्यवस्थापन, शासकीय सुधार तथा सुशासन प्रवर्धन गराउन सूचनाको हक कार्यान्वयनमा सरकारले जोड दिएको पनि बताउनुभयो।
र सूचनाको हक कार्यान्वयनको सवालमा हामीले 6वटा क्षेत्रमा रहेर काम गर्ने गरेका छौँ। सूचनाको हक सम्बन्धी नीतिगत तथा ऐन कानुनको निर्माण, परिमार्जनमा सहजीकरण गर्ने, सूचनाको हक सम्बन्धी ऐन कानुनलाई कार्यान्वयन गर्न विभिन्न मन्त्रालय र निकायहरूसँग समन्वय गर्ने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउन नियमित रूपमा प्रकाशन र प्रसारणको व्यवस्था गर्ने, सूचनाको हक कार्यान्वयन सम्बन्धी अनुगमन गर्ने, मन्त्रालय तथा मातहतका निकायमा माग भई आएका सूचना उपलब्ध गराउने र नागरिकको सूचनामा सहज र सरल पहुँचका लागि सञ्चार तथा सूचना प्रविधिको विस्तार र विस्तार गर्दै लैजाने हाम्रो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्षेत्रहरू हुन्। र यो कार्यक्षेत्र अनुसार निर्धारित लक्ष्य पुरा गर्न विभिन्न मन्त्रालय निकायहरूको प्रवक्ताहरूसँग हामीले बेला बेलामा समन्वय बैठक पनि गर्ने गरेका छौँ। कानुन बनाउँदाखेरिमा विज्ञहरूको राय सुझाव लिने, त्यसपछि एउटा आम जनता जनसहभागिता पनि गराउनुपर्छ कानुन निर्माणमा भनेर हामीले एउटा ड्राफ्ट गरेको कानुनलाई मन्त्रालयको वेबसाइटमा पनि राख्ने गरेका छौँ। र त्यसरी आउँदाखेरिमा धेरै एउटा कानुन तर्जुमा गर्दाखेरिमा जनताको सहभागिताको सुनिश्चित गर्न हामीले खोजेका छौँ विभिन्न माध्यमबाट, र त्यसलाई समेटेर अन्तिम रूप दिने र अनि क्याबिनेट लैजाने गरेका छौँ। र त्यसपछि त झन् फेरि क्याबिनेट पछाडि त संसदमा समितिमा आउँछ र त्यहाँ झन् त्यो व्यापक रूपमा त्यसले एउटा जनताको बिचमा लैजाने अवसर त मिल्छ नै त्यस अवसरमा पनि। र त्यो बाहेक हामीले जस्तो सूचनाको हक सन्दर्भमा मलाई दुईवटा कुरा के लाग्छ भने, एउटा त हामीले सूचना कसैले माग्यो भने हक त्यो सूचना दिने कुरा हो, त्यो सम्बन्धित व्यक्तिको सूचनाको हकको कुरा हो। अर्को कुरा के हो भने हामीले गरेका निर्णयहरूलाई पनि, हामीले सरकारले गरेका काम, सरकारी निकायहरूले गरेका कामहरूलाई नियमित रूपमा जनतालाई सूचना दिने कुरा पनि हो। मागे पनि नमागे पनि हामीले त्यो दिनुपर्ने हाम्रो दायित्व र कर्तव्य पनि हुन्छ। त्यसकारण यसमा हामीले के गरेका छौँ भने कतिपय कुराहरू बाहिर मिडियामा आएका कुरालाई पनि आधार बनाएर त्यो फेरि हामी चेक जाँच त गर्छौँ, त्यो सत्य हो होइन, होइन त्यो फेक हो कि होइन भन्ने कुरा त्यो त गर्छौँ एउटा। र अर्को कुरा मन्त्रालयमा कतिपय हाम्रा निवेदन पर्छन्, कतिपय नाम खुलाएर पर्छन्, कतिपय बेनामी पनि पर्छन् र त्यस्ता निवेदनलाई पनि आधारित बनाएर हामीले सार्वजनिक गुनासोलाई एउटा फरक ढङ्गले सूचना माग गरेको हो यो नागरिकले भन्ने अर्थमा त्यसलाई बुझेका छौँ। र त्यसबाट पनि हामीले एउटा सुशासन कायम गर्ने, जस्तो जुन सूचनाको हक सम्बन्धी व्यवस्था अनुसार नागरिकहरूले जुन हामीलाई कम्प्लेन गर्नुहुन्छ त्यो कम्प्लेनलाई आधार मानेर पनि फेरि हामी त्यसलाई सम्बोधन गर्ने गरेका छौँ। सामाजिक चेतना कसरी निर्धारण गर्ने, कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका हुन जरुरी छ। जुन मान्यज्यूहरूले भन्नुभयो त्यो साँचो कुरा हो। सँगसँगै संसद, हाम्रा सबै राजनीतिक दलहरू र हाम्रा मिडियाहरू पनि हामी सबै पनि त्यहाँतिर केन्द्रित हुन जरुरी छ। हामीले देखिरहेका छौँ होइन, जातीय छुवाछुत गरेपछि के हुन्छ भन्ने कुरा कानुनमा व्यवस्था छ, तर जातीय छुवाछुत भइरहेको छ गाउँठाउँमा हामीले हेऱ्यौँ भने। र एउटा मान्यज्यूले उठाउनु भएको विषय मलाई ठिकै पनि लाग्यो, जसरी हामीले वडाबाट टोलबाट दिशामुक्त क्षेत्र घोषणा गर्दै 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 माथि आयौँ, त्यसै गरेर जातीय छुवाछुत मुक्त क्षेत्र पनि घोषणा गर्दै गर्दै पनि आउन सकिन्छ होला। त्यो कुरा एकदमै मलाई पनि ठिक लाग्यो, एउटा क्रियात्मक रूपमा गर्ने कुरामा। र सम्भवतः आउने क्याबिनेटको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा छलफल हुन्छ, त्यो विधेयक समितिमा जान्छ र सम्भवतः त्यो हाम्रो संसदको समितिमा आइपुग्दाखेरिमा हामी यसमा व्यापक छलफल गर्नेछौँ। र अहिले हामीले भनेको कुरा के हो भने नेपाल सरकारको यो विषयमा अहिलेसम्म कुनै कानुन थिएन होइन। हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गऱ्यौँ र अहिले सामाजिक सञ्जाल विधेयक हामीले संसद के अरे उसमा दर्ता गरेको, संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ। यो गर्दै गर्दाखेरिमा यी सबै विषयमा हामीले छलफल गर्नुपर्छ र नेपालका कानुनहरू, नेपालको सोसाइटी, हाम्रो सोसल भ्यालु, हाम्रो आफ्नो सोसल भ्यालु छ, यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन। र त्यसो हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन। टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ। र हिजो मात्रै हामी यो मेटाका खास गरेर यो फेसबुक सञ्चालकहरूसँग हामीले छलफल गऱ्यौँ, भेट्यौँ। हाम्रो यो साउथ एसिया हेर्ने, नेपाल हेर्ने विदेशीहरू नै आउनु भएको थियो र उहाँहरूसँग पनि एउटा छलफल भएको छ। र हामीले के भनेका छौँ भने हाम्रो नेपालको नियम कानुन र सोसल भ्यालुको त सबैले मान्नुपर्छ अनि सबैले चलाउन आउनुपर्छ। हामीलाई फोकल पर्सन पनि चाहिन्छ, हाम्रो तपाईँहरूको यहाँ दर्ता भएको हुनुपर्छ। अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता हुने व्यवस्था पनि थिएन, दर्ता भएका पनि छैनन्। त्यसकारण दर्ता भएर राम्रोसँग यो सबै उहाँहरूले आफूले एल्गोरिदम फिट गर्ने भन्ने हुँदो रहेछ होइन। कतिपय कुराहरू अहिले मैले कता देख्छु, त्यो कसै कसै साथीहरूको आइडीमा देख्छु, यो विषय मैले हालेको आफसे आफ उड्यो भन्ने आइरहेको छ कि होइन, त्यो के भएर त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो यहाँ फिट नहुने त्यस्तो खालको सामाजिक जुन सम्प्रदायहरू छन्, जुन दङ्गा फैलिने कुराहरू छन्, ती कुराहरू त अटोमेटिक रूपमा हट्ने खालको पनि त्यो व्यवस्था हुन सक्दो रहेछ। ती कुराहरू सबैको पालना गरेर हामी अगाडि बढाउन तयार छौँ। टिकटकको विषयको सन्दर्भ पनि यही हो र यसलाई हामीले एउटा कानुनी दायरामा ल्याउने प्रयत्न गरेका हौँ र कानुनी दायरामा ल्याउनुको निम्ति तपाईँ हामी सबैको साथ पनि छ भन्ने म ठान्छु।
त्यस्तै शर्माले सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनका लागि अन्तर्मन्त्रालय समन्वय अनुगमनका साथै नागरिकको सूचनामा सहज पहुँचका लागि पनि ध्यान दिएको उल्लेख गर्नुभयो। संसद, राजनीतिक दलका साथै सञ्चार माध्यमहरूको योगदान सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।